नौबहिनी कोठेभिर पर्यटकीय क्षेत्र प्रवेशद्वार। हामी यहाँसम्म आइपुग्यौँ। सुरुको बिन्दु रहेको छ। हामी फेदीमै छौँ, हामी हिँड्दैछौँ,
नक्साहरू छ कि खेतहरू यस्तो छ यहाँ खेतहरू।
गुफाभित्र छिर्दैछौँ। सिने हुँदै गुफाभित्रका सिनहरू पनि जोडिरहेको छु। लाइट बाल्नुपर्ने रहेछ,
हल्का चाहिँ
हल्का झुक्नुपर्ने रहेछ यहाँनिर।
यहाँ ठाउँमा नि
हामी निस्क्यौँ। हामी भर्खरै मात्र सुरु गरेका छौँ हाम्रो यात्रालाई। करिब 4-5 घन्टाको यात्रा रहनेछ सायद, जहाँसम्म लाग्छ। हाम्रो यात्रा सुरु मात्र भएको छ। लिँदैछु बिचका बाटाका केही सिनहरू। हामी हिँड्दै गर्दा नौबहिनी झरनाको आसपासमा आइपुगेका छौँ। सो झरनाका सिनहरू पनि म तपाईँहरूमा समावेश गर्नेछु। अलिकति उकालोमा छौँ, थकित छ, सास बढेको छ, पक्कै पनि महसुस भइ नै रहेको छ। ब्याकग्राउन्डको सिन हो नौबहिनी झरना। एकदमै मनोरम दृश्य छ यहाँनिर नौबहिनी झरना। नौबहिनी झरनाको आसपासमा आइसक्यौँ र नजिक पनि आइसक्यौँ। पक्कै पनि सिन कस्तो लागेको छ, पक्कै पनि मनोरम दृश्य, एकदमै लोभ लाग्दो, एकदमै आनन्दित पक्कै पनि भइरहेको छ होला। को को आउनु भएको छ, आउनु भएको छैन, यसो कमेन्ट पनि गर्नु होला। म चाहिँ पहिलोचोटि है त। नौबहिनी झरना। अहिले हामीले ब्याकग्राउन्डमा लिइरहेको सिन चाहिँ नौबहिनी झरनाको रहेको छ। जनशक्ति हामी थोरै थियौँ, फोटो खिच्नलाई आलो पालो गर्दाखेरि हामीले एउटा सिन मात्र देखेको थियो र सेल्फी क्यामेराको सेल्फी स्टिकको सहायताले मैले सबै सिनहरू लिने प्रयास गरेको थिएँ। पक्कै पनि कस्तो लाग्छ हेरेर साथ दिनु होला र कमेन्ट पनि गर्नुहोला। सानो भाइ पनि देख्यो र हामीसँग आउनुभएका साथीहरू जम्मा 3जना छौँ है त। यति 3जना छौँ, 3जनाको सहायताले हामीले चाहिँ अब आलो पालोको हिसाबले भिडियो सुट, फोटो सुटहरू गरिरहेका छौँ। धन्यवाद। पहराभित्र रहेका विभिन्न आकृतिका सिनहरू पक्कै पनि देख्न सक्नुहुनेछ। चाहिँ मादल जस्तो बज्दो रहेछ यो। यो चाहिँ गोपी झरना, नौबहिनीका देवताहरूले नुहाउने ठाउँ भनेर किंवदन्ती भनाइ छ। पानी पिउने धारा
सुरु भयो सबैमा खाँदै खाँदै जानु न।
पानीभित्रबाट निस्किएको केही दृश्यहरू जोडे। हामी हिँड्दैछौँ। हिँड्दै गर्दा फेरि बिचमा बाटोमा रहेको मन्दिरमा आयौँ। बेला हामी नौबहिनी गुफामा ढुङ्गा छिराउने काममा छौँ। यो चाहिँ गुफा रहेछ, यसमा ढुङ्गा छिराउने।
ए ढुङ्गा छिराउने हो।
ल छिरो, ढुङ्गा छिरिसकेको छ एउटा चाहिँ। गुफा छिराउने, गुफाभित्र हामीले ढुङ्गा छिराउँदैछौँ। ल छिरो, एउटा, दुईवटा, तिनवटा, तिनवटा छिरो। ल धन्यवाद।
तिनीहरू छिरे ल।
छिरायौँ सानो गुफामा। यो चाहिँ मान्छे छिर्ने खालको ठुलो गुफा देखाउँदैछु। गुफातर्फ हामीले उक्लिरहेका छौँ। गुफातर्फ माथितर्फ उक्लिरहेछौँ। गुफाको सिन पनि देखाउनेछु। साथीहरू छिरिसक्नुभयो, म छिर्दैछु बिस्तारै। गुफा यही रहेको छ। यहाँदेखि कहाँसम्म पुग्छ कुन्नी त्यो थाहा भएन, उतासम्म सायद पारिबाट निस्किन्छ होला। गुफा एरिया यही नै रहेको छ। सरसर्ती देखाएँ मैले।
यति बेला नौबहिनी झरनाको एरियाहरू क्रस गरिसकेका छौँ र अब हामी खलेसिबाङतर्फ हामी मुभ भइरहेका छौँ। हाम्रो प्रमुख टार्गेट भनेको माथिको डाँडो जुन देख्नु भएको छ कुमकोठी जस्तो, यो डाँडामा जाने हाम्रो प्रमुख उद्देश्य रहेको छ। हेरौँ कति बेला पुग्छौँ। अहिले नै सास बढेर हैरान भइसक्यो। हेर्दै जाउँ। प्रत्यक्ष म केही सिनहरू जोडिरहेछु। आजको हाम्रो अन्तिम गन्तव्य भनेको पछाडि देखिएको माथिको डाँडो हो। सायद कति देखिएको छ, अलिकति धमिलो देखिए जस्तो लाग्यो। हामी यति बेला खलेसिबाङको एरियातर्फ हामी प्रवेश गरिरहेका छौँ। सरस्वती चारैतिरका सिनहरू मैले जोड्छु सके जति भ्याए जति। हामी यति बेला यो नयाँ वर्षमा मेला लाग्ने ठाउँमा आइपुग्यौँ। जुन पछाडि देखिएको ब्याकग्राउन्डहरू छ, यो चाहिँ मेला लाग्ने ठाउँ, महोत्सव लाग्ने ठाउँ चाहिँ यही रहेको छ। एकदम गर्मीको कारण हामीले कपडा चेन्ज गरेका छौँ। हिँड्दै गर्दा यो खलेसिबाङतर्फ भेडाको एक बथानमा पनि आइपुग्यौँ। यसरी अलराउन्ड डिफेन्स लिएर यसरी भेडा पालन गरिएको छ। यहाँका भेडा गोठ, बाख्रा गोठहरू अब के भने धेरैले देख्नु भइसकेको छ र नदेखेकोहरूलाई यसो सरस्वती यसो चिनारी मात्रै देखाउँदैछु। हामी कोठीको फेदीमा आइसकेका छौँ। खलेसिबाङतर्फ छौँ हामी। माथिको टप डाँडामा पुग्ने हाम्रो लक्ष्य रहेको छ। एकदमै धेरैले सकेनौँ भनेर भन्नुभएको छ। हामी लगभग सक्छौँ कि भन्ने आशले एउटा हिँडिरहेका छौँ। यहाँ फोटो खिच्ने ठाउँ रहेछ।
मयुरका प्वाखहरू ल्याउनु भएको छैन।
हामी खलेसिबाङबाट उकालोतर्फ निस्किरहेका छौँ। अब हाम्रो कोठीभिरलाई पिछा गर्दै हामी अगाडितर्फ बढेका छौँ। यी जमिनहरूमा चाहिँ आलु रोपिँदो रहेछ, सबैमा आलु रोपेको छ, एकदम राम्रो माटो रहेको छ। म हतार हतारमा छु, छोटो मिठो भिडियोहरू जोड्दै अगाडि बढिरहेको छु। अलिकति हतारमा बोलिरहेको छु, त्यति फुर्सदिलो समय छैन हामीसँग। हामी धेरै टाढासम्म जानुपर्नेछ। तसर्थ पनि हामीले अलिकति छोटो मिठो क्लिप्सहरू जोड्दै अगाडि बढिरहेका छौँ। पुग्नुपर्ने माथिको टप डाँडामा यो सानो कोठी भन्दो रहेछ यसलाई। त्यसै गरी सर यता घुमाउँदै जाँदा यो चाहिँ ठुलो कोठी टपमा पुग्नुपर्ने यहाँ हो। तर भर्खर मात्रै यहाँबाट झर्नु भएको टोलीले के भन्नुभयो भन्दाखेरि हामीहरूलाई 5 घन्टा लाग्यो, तपाईँहरू बढी हिँड्नेमा त्यस्तै हो, आधी घन्टा मात्रै ब्याकअप गर्न सक्नुहुन्छ होला भनेर कुरो गर्नुभयो। हाम्रो सोचाइमा 1-2 घन्टा पुगिन्छ कि जस्तो लाग्थ्यो यहाँबाट, तर धेरै टाढा रहेछ। हेरौँ कति लाग्छ, गएपछि थाहा हुनेछ। लाली गुराँसहरू करिब करिब फुलेर सकिने क्रममा रहेछ, धमिलो धमिलो देखिरहेको छ। हामी कोठेभिरको फेदीमा छौँ, उकालो चढिरहेका छौँ, सास बढिरहेको छ। पक्कै पनि यहाँका रमणीय दृश्यहरू देखिरहनु भएको छ।
हामी करिब करिब अन्त्यतर्फ आइसकेका छौँ। एकदमै थकित मोडमा छौँ हामी। अन्त्यतर्फका सिनहरू तपाईँहरूमा जोडिरहेको छु। माथिका भिरहरू, पाखाहरू, पखेराहरू पक्कै पनि देखिरहनु भएको छ। हामी झन्डै झन्डै कोठीभिरको अन्तिमतर्फ आइपुगेका छौँ। एकदम थकित छौँ। हामी करिब करिब अन्त्यतर्फ आएका छौँ। यति बेला माथि सुनकै हात्ती पाइन्छ भने पनि अब छिटो जान सक्ने अवस्था छैन। सुनकै हात्ती छ लैजा भने तापनि हामी माथि जान सक्ने अवस्थामा छैनौँ। आफ्नै पारामा छौँ, आफ्नै तारमा छौँ। फाइनल्ली हामी कोठीभिरको टप, जुन कुमकोठीको टपमा आइसक्यौँ। हामी चाहिँ यहाँसम्म चाहिँ यो खलेसिबाङबाट झन्डै 2 घन्टा पुग्न 20 मिनट बाँकी छ। हामी 9 बजेर 13 मिनटमा खलेसिबाङबाट हिँडेका थियौँ र यहाँ आइपुग्दा 10 बजेर ठ्याक्कै 55 मिनट गएको छ। योभन्दा अघि टिमले भन्नुभएको थियो हामीलाई 5 घन्टा लाग्छ, तपाईँहरूलाई समथिङ आधी घन्टा मेकअप गर्न सक्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर हामीले धेरै मेकअप गऱ्यौँ, हामी 2 घन्टा नपुग्दै आइपुग्यौँ। ब्याकग्राउन्डमा देखिएको कुमकोठी, सानो कोठीभिर, हामी कोठीभिरको लेभलमा आइसकेका छौँ। अब हामी माथि ठुलो जुन मेन कोठीमा पुग्नेछौँ, यो लेभलमा आइपुग्दा हामीलाई 2 घन्टा नपुग्दै आइसकेका छौँ। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी नौबहिनी गाउँपालिका वार्ड नम्बर 1 को जुन कोठीभिरमा आइपुगेका छौँ। यहाँ चाहिँ आइपुग्नु पनि एउटा सगरमाथाको शिखर चुमे जस्तै बराबर हुँदो रहेछ। खुट्टाहरू एकदम थाक्ने, अगाडि बढ्न नसक्ने जस्ता समस्याहरू हुँदो रहेछ। सायद अक्सिजनको मात्रा कम भएर होला। हामी माथिको टपमा अब चाहिँ देखाउने जाने चाहिँ हामी त्यो ब्याकग्राउन्डमा भएको त्यो टपमा जानेछौँ, त्यहाँका सिन पनि जोड्नेछौँ। हेर्दै गर्नुहोला। धन्यवाद। माथि टपमा आइसकेपछि ब्याकग्राउन्डमा देखेका सिनहरूलाई मैले जोडेँ। ठाउँको नाम मलाई थाहा भएन कुन कुन ठाउँ हो, तर हामी त्यो कोठीभिरको टपमा छौँ। म जुम गर्दै लिँदै गर्छु। यो कुमकोठी, कुम जस्तो देखिन्छ जुन टाढाबाट, त्यो चाहिँ कुमकोठीको डाँडो हो यो।